परमेश्वरको वचनको एउटा सन्देशलाई यहाँहरूको माझमा राख्न चाहन्छु। वचनले भन्छ कि सन्त यूहन्नाले यसरी लेखे, यूहन्ना 1:14मा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकजना पुत्रको जस्तो थियो भनेर पवित्र धर्मशास्त्र बाइबल यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा लेखिएको छ। आज हामी एउटा ऐतिहासिक जन्मको सम्झना गर्नलाई, त्यो सम्झनाको उत्सव मनाउनलाई भेला भएका छौँ। क्रिसमस भनेको परमेश्वरले देह धारण गर्नुभएको हो, जहाँ अनन्त परमेश्वर समयभित्र आउनुभयो, समयभित्र पस्नुभयो, जहाँ अदृश्य परमेश्वर देखिने हुनुभयो, उहाँ सर्वशक्तिमान बालकको रूपमा जन्मनुभयो। सुरुमा वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचनहरू चाहिँ भविष्यवाणी भएर अगमवाणी भएर मानिसहरूकोमा आउँदा मानिसहरूले बुझ्न सकेनन्। स्वर्गको भाषा बुझ्न नसकेको कारणले मानव भएर उहाँ संसारमा जन्मनुभयो। हाम्रो विश्वास र पवित्र धर्मशास्त्र बाइबलले हामीलाई यो कुरा सिकाउँछ कि परमेश्वर मानिस बन्नुभयो ताकि मानिस परमेश्वरको रूपमा रूपान्तरित हुन सकोस् भनेर उहाँ संसारमा आउनुभयो। येशू ख्रीष्ट कुनै राज दरबारमा जन्मिनु भएन, उहाँले कुनै सत्ता शक्ति र कुनै हिंसाको भाषा बोल्नु भएन, उहाँ गोठमा जन्मिनुभयो, किनकि परमेश्वरले मानव पीडाको सबैभन्दा तल्लो तहलाई छुन चाहनुहुन्थ्यो अनि उहाँ सबैभन्दा तल्लो तहमा आउनुभयो। आजको बौद्धिक र प्रगतिशील समाजले धेरै कुराहरू जान्दछ, तर प्रेमको कुरा, क्षमाको कुरा, विनम्रताको कुरा, यो कुराहरू मान्छेले बुझेको छैन। यस्तो कुराको ज्ञान पाउनलाई अझै यो प्रगतिशील समाज तिर्खाएको छ। क्रिसमसले हामीलाई यो कुरा पनि याद गराउँछ कि संसार ज्ञानले मात्र होइन, तर परमेश्वरको पवित्र प्रेमले अगाडि बढ्न सक्दछ, हाँसी खुसीमा अगाडि बढ्न सक्दछ, मेलमिलाप गराउँदछ, शान्ति आनन्दमा जिउन सक्दछ भन्ने सन्देश आजको क्रिसमसको सन्देश हो। येशू ख्रीष्ट भनेको धर्मको विषय होइन। येशू ख्रीष्ट कुनै धर्मलाई प्रतिपादन गर्न आउनु भएन, उहाँ जीवनको रूपान्तरण हुनुहुन्छ। उहाँले हामीलाई बाहिरबाट होइन, भित्र हृदयदेखि नयाँ बनाउन चाहनुहुन्छ। हामीलाई पवित्र चर्चले यही कुरा सिकाउँछ, पवित्र शास्त्रले यही कुरा सिकाउँछ। मुक्ति भनेको पाप क्षमाको घोषणा मात्र होइन, तर थियोसिस बन्नु, परमेश्वरको स्वरूपमा रूपान्तरित हुनु हो भन्ने कुरा परमेश्वरको वचनले गर्दछ। परमेश्वरको जीवनमा सहभागी हुनु, उहाँको प्रकाशमा हिँड्नु, उहाँको प्रेमलाई संसारमा लगेर बाँड्नु भन्ने सन्देश चाहिँ क्रिसमसको सन्देश हो। आजको क्रिसमसमा हामीले आफैलाई सोधौँ, के हाम्रो घरमा ख्रिस्ट येशू जन्मनु भएको छ? एक दिन पर्व मात्र मानेर हामीले हुँदैन, यो जीवनभर बचाउने विश्वास हो, जीवनभर हामीले समाजमा गर्ने कार्य हो। जहाँ घृणा छ त्यहाँ हामी प्रेम बाँडौँ, जहाँ विभाजन छ त्यहाँ हामी मेलमिलाप गरौँ, जहाँ निराशा छ त्यहाँ हामी आशाको दियो बालौँ भन्ने सन्देश लिएर मानव रूपमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभयो। आज स्वर्ग र पृथ्वी एक भएको दिन हो। येशू ख्रीष्टको जन्मदिन भनेको स्वर्ग र पृथ्वी एक भएको दिन हो। आज परमेश्वर मानिसहरूसँग बस्नु भएको दिन हो। यसै कारणले इम्मानुएल गड विथ अस भन्दछ कि परमेश्वर चाहिँ मानिसहरूसँग भन्ने यसको अर्थ हुँदछ। आजको दिन ख्रिस्टले हाम्रो हृदयको ढोका ढकढकाइरहनु भएको छ। उहाँ शक्ति माग्नुहुन्न हामीसँग, उहाँ हामीसँग सिंहासन खोज्नुहुन्न, तर उहाँले खोज्ने भनेको एउटा विनम्र हृदय हो। तपाईँ र मेरो हृदयलाई हामीले जाँचौँ। यो पवित्र क्रिसमसले तपाईँहरूको हृदय, परिवार, समाज र राष्ट्रलाई प्रकाश, शान्ति र सत्यले भरिदियोस् भनेर म मेरो छोटो सन्देशलाई यहीँ विराम दिन्छु। ख्रिस्ट जन्मको सबैलाई शुभकामना छ। साँच्चै ख्रिस्ट जन्मनुभयो, उहाँको उज्यालो सधैँ हाम्रो जीवनमा अगाडि बलिरहोस् भन्दै मेरी क्रिसमस भनेर मेरा दुई शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। सुनिदिनु भयो, धन्यवाद। सबैलाई मेरी क्रिसमस, जय मसीह।